यो आकाशवाणी हो। समाचार निर्दोषिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी G7 शिखर सम्मेलनमा सहभागी हुन आज इटली जानुहुनेछ। भारतीय जनता पार्टीका नेता पेमा खाण्डुले आज लगातार तेस्रो पटक अरुणाचल प्रदेशको मुख्यमन्त्रीको शपथ लिनुभएको छ। कुवेतमा भएको आगलागीको कारणबारे अनुसन्धान सुरु गरिएको छ। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंह आज कुवेतको मंगाफ पुग्नु भएको छ। उत्तर सिक्किममा विभिन्न ठाउँमा पहिरोले धेरैको ज्यान गएको छ भने धेरै घरहरूमा क्षति पुगेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा राहत र उद्धारका लागि निर्देशन जारी गरिएको छ र सरकारले आगामी 5 वर्षमा देशको रक्षा निकासी 50,000 करोड पुर्याउने लक्ष्य राखेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी G7 शिखर सम्मेलनमा सहभागी हुन आज इटलीको अपुलिया जानुहुनेछ। विदेश सचिव विनय क्वात्राले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्पर्क राष्ट्रको रूपमा भारतलाई शिखर सम्मेलनमा आमन्त्रित गरिएको बताउनुभयो। लगातार तेस्रो कार्यकालको सत्ता सम्हालेपछि श्री मोदीको यो पहिलो विदेश भ्रमण हुनेछ। श्री क्वात्राले यो भ्रमण सम्मेलनमा उपस्थित अन्य विश्व नेताहरूसँग भारत र विकसित देशका लागि महत्त्वपूर्ण विषयमा छलफल गर्ने महत्त्वपूर्ण अवसर हुने बताउनुभयो। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंह आगलागीमा परी घाइते भएकाहरूको उपचारको निरीक्षण र मृतकको पार्थिव शरीरलाई चाँडो स्वदेश ल्याउन स्थानीय प्रशासनसँग समन्वयन गर्न आज कुवेतको मंगाफ पुग्नु भएको छ। कुवेत पुगेपछि श्री सिंह हिजो भएको आगलागीमा घाइते भएका भारतीयहरूको स्वास्थ्य अवस्था बुझ्न तत्कालै कुवेतको जावेर अस्पताल पुग्नु भएको छ। उहाँले अस्पतालमा भर्ना भएका 6 जना घाइतेहरूलाई भेट्नु भएको छ। उनीहरू सबै सकुशल रहेको कुवेत स्थित भारतीय दूतावासले जनाएको छ। कुवेतमा भएको आगलागीको कारणबारे अनुसन्धान सुरु गरिएको छ। कुवेतको दक्षिणी मंगाफ क्षेत्रमा भएको एउटा भवनमा आगलागी हुँदा 49 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। उक्त भवनमा विदेशी कामदारहरू बस्दै आएका थिए। कुवेतका विदेश मन्त्री अब्दुल्ला अल याहिया र स्वास्थ्य मन्त्री डाक्टर अहमद अल अवाजीले अल अदान अस्पताल पुगेर दुर्घटनामा घाइते भएकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। विज्ञप्तिमा घाइतेहरूलाई अधिकतम स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको प्रतिबद्धता रहेको जनाइएको छ। उहाँले घाइतेहरूप्रति संवेदना प्रकट गर्दै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। यसैबीच नोर्का रुट्स केरलाका एनआरआईहरूको मामिलासँग काम गर्ने संस्थाले दुर्घटना पीडितहरूको लागि विशेष सहायता डेस्क स्थापना गरेको छ, जसको टोल फ्री नम्बर 24 घण्टा उपलब्ध रहने बताइएको छ। भारतीय जनता पार्टीका नेता पेमा खाण्डुले आज लगातार तेस्रो पटक अरुणाचल प्रदेशको मुख्यमन्त्रीको शपथ लिनुभएको छ। इटानगरको डीके कन्भेन्सन हलमा आयोजित एक समारोहमा श्री खाण्डुले अन्य 11 जना विधायकहरूले पनि मन्त्रीको शपथ लिएका थिए। अरुणाचल प्रदेशका गभर्नर सेवानिवृत्त लेफ्टिनेन्ट जेनरल केटी परनायकले मुख्यमन्त्री र अन्य मन्त्री परिषदका मन्त्रीहरूलाई पद र गोपनीयताको शपथ गराउनु भएको छ।
Governor of Arunachal Pradesh, Lieutenant General K.T. Parnaik administered the oath of office and secrecy to Chief Minister Pema Khandu and other cabinet ministers. The state cabinet ministers are Chowna Mein, Biyuram Wahge, Nyato Dukam, Gabriel D. Wangsu, Wangki Lowang, P.D. Sona, Mama Natung, Srimati Dasanglu Pul, Balo Raja, Kento Jini and Ojing Tasing. Union Home Minister Amit Shah, Health Minister J.P. Nadda, Ravi Shankar Prasad, Chief Ministers of Assam and Sikkim, Union Minister Kiren Rijiju, Arunachal East Parliamentary Constituency MP Tapir Gao were present on the occasion. Rakesh
कार्यक्रममा केन्द्रीय गृहमन्त्री अमित शाह, स्वास्थ्य मन्त्री जेपी नड्डा, भाजपाका वरिष्ठ नेता रविशंकर प्रसाद, केन्द्रीय मन्त्री किरण रिजिजू, आसाम र सिक्किमका मुख्यमन्त्रीहरू र अरुणाचल पूर्व संसदीय क्षेत्रका सांसद तापिर गाओ उपस्थित हुनुहुन्थ्यो। हिजोदेखि परेको अविरल वर्षाका कारण उत्तर सिक्किम र मङ्गन वरपरका विभिन्न ठाउँमा पहिरो झरेको छ, जसका कारण धेरैको ज्यान गएको छ भने धेरै घरहरूमा क्षति पुगेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले उत्तरी जिल्ला प्रशासन, पुलिस विभाग र सम्बन्धित निकायहरूसँग कुरा गरी राहत र उद्धारका लागि निर्देशन दिनुभएको छ। श्री तामाङले पीडित र पीडित परिवारलाई सक्दो सहयोग गर्ने प्रयास रहेको बताउनु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार।
सरकारले आगामी 5 वर्षमा देशको रक्षा निकासी 50,000 करोड पुर्याउने लक्ष्य राखेको छ। आफ्नो मन्त्रालयको कार्यभार सम्हालेपछि रक्षा मन्त्री राजनाथ सिंहले भारतले हालसम्म 21,000 करोड रुपैयाँ भन्दा बढीको रक्षा उपकरण निर्यात गरेको बताउनुभयो। उहाँले सरकार बलियो र आत्मनिर्भर भारतको विकास गर्न इच्छुक रहेको पनि बताउनुभयो। उहाँले देशको रक्षा र सुरक्षा बलको हित सरकारको प्राथमिकता रहेको बताउनुभएको छ।
हम चाहते हैं एक सशक्त भारत का निर्माण हो, आत्मनिर्भर भारत का निर्माण हो, ये हमारा उद्देश्य है। और साथ ही साथ रक्षा उत्पाद में हम आत्मनिर्भर बने, ये सबसे बड़ा उद्देश्य हमारा है। और आप सब लोगों को मालूम है कि 21,000 करोड़ से अधिक का हम लोगों ने एक्सपोर्ट किया है, जो कि एक हिस्टोरिकल ये अचीवमेंट है। और मेरा तो टारगेट ये है कि इसको हम कम से कम 5 साल समाप्त होते होते 50,000 करोड़ से ऊपर ले जाएं।
सरकारले आज नीट परीक्षामा भ्रष्टाचार नभएको बताएको छ। शिक्षा मन्त्रालयले जिम्मेवारी सम्हालेपछि मिडियाकर्मीहरूसँग कुराकानी गर्दै धर्मेन्द्र प्रधानले यो विषय सर्वोच्च न्यायालयमा रहेको र सरकारले त्यहाँबाट जवाफ दिने बताउनुभयो। उहाँले नीटको विषयमा प्राज्ञिक समिति गठन गरेको समेत बताउनुभयो। केन्द्रले सर्वोच्च अदालतलाई जानकारी दिएको छ कि एमबीबीएस, बीडीएस र अन्य पाठ्यक्रममा भर्नाका लागि नीट युजी 2024 विद्यार्थीहरूलाई थप अङ्क दिने निर्णय रद्द गरिएको छ। न्यायमूर्ति विक्रमनाथ र सन्दीप मेहताको बेन्चलाई केन्द्र र राष्ट्रिय परीक्षण एजेन्सीले थप अङ्क प्राप्त गरेका विद्यार्थीहरूलाई 23 जुनमा परीक्षामा पुनः उपस्थित हुने विकल्प दिइएको थियो। पुनः परीक्षाको नतिजा 30 जुनमा घोषणा गरिने भएकाले पहिले घोषणा गरिएको काउन्सिलिङ तालिकामा कुनै परिवर्तन नहुने एजेन्सीले जनाएको छ। सर्वोच्च अदालतले आज दोहोर्याएको छ कि यसले नीट युजी 2024 प्रवेश परामर्श प्रक्रियालाई रोक्दैन। आगामी 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवसलाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा ताडासनको भिडियो साझा गर्नुभएको छ। भिडियोमा यो आसन गर्दा हुने स्वास्थ्य लाभका बारेमा बताइएको छ। भिडियो साझा गर्नुहुँदै प्रधानमन्त्रीले ताडासन शरीरका लागि निकै फाइदाजनक हुने र यसले शरीरलाई बलियो बनाउने बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवको नेतृत्वमा रहेको भाजपा सरकारको 180 दिन पूरा भएको छ। यस अवसरमा मुख्यमन्त्रीले आज भोपालबाट प्रधानमन्त्री श्री पर्यटन हवाई सेवाको शुभारम्भ गर्नुभयो। मुख्यमन्त्री मोहन यादवले उक्त हवाई सेवाका लागि बुकिङ काउन्टर खोलेर यात्रुलाई बोर्डिङ पास उपलब्ध गराउनुभयो। विश्वव्यापी पर्यटन दिगो विकास र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा अन्तर्राष्ट्रिय पर्यटन मेला आयोजना गर्ने भएको छ। भोलिदेखि सुरु हुने कार्यक्रममा 16 देशका पर्यटन व्यवसायीहरूको सहभागिता रहनेछ। उक्त मेलामा Nepal, Bharat, Korea, Taiwan, Singapore, Maldives, America, Netherlands, Sri Lanka, चीन, Thailand, Dubai, Bangladesh, Vietnam, Malaysia र भुटानको सहभागिता रहेको छ। मेलामा अन्तर्राष्ट्रिय सहयोग र दिगो पर्यटनलाई पहललाई प्रवर्धन गर्दै विभिन्न देशका 150 भन्दा बढी स्टलहरू प्रदर्शन हुनेछन्। 1,75,000 भारतीय तीर्थयात्री हज यात्राका लागि मक्का र मदिना पुगेका छन्। यहाँ पुग्ने मानिसका लागि भारत सरकारले विशेष व्यवस्था गरेको छ। भारतीय हज समितिबाट आएका 95% मानिसहरूलाई मदिनाको मकरजिया क्षेत्रमा होटलमा राखिएको छ। त्यहाँ उनीहरूको खानाको पनि व्यवस्था गरिएको छ। भारत 33,000 तीर्थयात्रीलाई जेद्दाबाट मक्कासम्म 300 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने हाई स्पिड ट्रेनबाट लैजाने पहिलो देश बनेको छ। उत्तर प्रदेशमा तापक्रम भयावह रूपमा बढ्दै गएको र गम्भीर गर्मीको लहरको अवस्थाले राज्यमा विद्युतको माग अहिलेसम्मकै उच्च 29,820 मेगावाट पुगेको छ। अमेरिकी फेडरल रिजर्भले ब्याज दरमा कुनै परिवर्तन गरेको छैन, तर मुद्रास्फीतिसँग जुझ्न प्रयास जारी राख्दै यो वर्षको अन्त्यमा कटौती गर्न सकिने संकेत दिएको छ। अन्त्यमा प्रमुख समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी G7 शिखर सम्मेलनमा सहभागी हुन आज इटली जानुहुनेछ। भारतीय जनता पार्टीका नेता पेमा खाण्डुले आज लगातार तेस्रो पटक अरुणाचल प्रदेशको मुख्यमन्त्रीको शपथ लिनुभएको छ। कुवेतमा भएको आगलागीको कारणबारे अनुसन्धान सुरु गरिएको छ। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंह आज कुवेतको मंगाफ पुग्नु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।